षष्ठेश भएर तपाईँलाई यहाँ सप्तम भावमा आउँदै गर्दाखेरि यस्तो राम्रो हुनेवाला छ। छैटौँको मालिक अष्टममा आउनु एउटा हर्ष नामक विपरीत राज्यको निर्माण हुन्छ। त्रिक स्थानको समय यदि त्रिक स्थानमै रहन्छ भने त्यसलाई विपरीत राज्यको दर्जा मिलेको छ। अब यहाँ शुक्र अशुभ अष्टम अशुभ हुनु हो, नर्मल एउटा हिसाबले सिधा हिसाबले अष्टममा कुनै पनि ग्रहलाई बस्नु अशुभ मानिन्छ, तर छैटौँको मालिक भएर यहाँ आउनु र लग्नेश पनि साथमा भएको हुँदा यहाँ अष्टमेशको अथवा अष्टममा मस्त हुनुको पनि दोष लाग्दैन। अब हर्ष नामक विपरीत राज्यको निर्माण भइसक्यो, शत्रु नाशक शत्रु हन्ता योग बनिसक्यो। यस कारणले गर्दाखेरि तपाईँलाई अब कुनै पनि शत्रुद्वारा कसैले बिगारिदिएर तपाईँका प्रेममा अझ उल्झन आएका थिए भने पनि त्यो पुरा हुनेछ। वैवाहिक जीवनमा केही भ्रम, केही समस्या थियो, केही झमेला थिए, केही मतभेद उत्पन्न भएका थिए भने पनि त्यो पनि तपाईँको झगडा समस्या समाधान हुनेछ। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी यस्ता चिजहरूबाट तपाईँलाई अब मुक्त हुने समय आएको छ। कुनै पनि बिमारीबाट चापिनु भएको थियो भने बिमारी सन्चो हुनेछ, ऋण लागेको थियो भने ऋण मुक्त हुनुहुनेछ र आकस्मिक धनलाभको योग पनि हुनेछ। अचानक तपाईँले नसोचेको तर्फबाट तपाईँलाई धनको लाभ यहाँ हुनेछ भने अष्टम स्थानमा शुक्र बसेर पुरातत्व विभागबाट, इन्सुरेन्स, सेयर मार्केट, युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट या कुनै न कुनै क्षेत्रबाट तपाईँलाई यहाँ शुक्रले प्रफुल्ल मात्रामा तपाईँलाई धनलाभ यहाँ अवश्य पनि गराउनेछन्। र साथसाथमा अब हो अलिकति यौनजन्य समस्या, गुप्ताङ्ग बिमारीले भने अवश्य पनि सताउनेछ। त्यो कुरामा अलिकति एलर्जी या कोही अन्य कुनै पनि तपाईँका गुप्ताङ्ग बिमारी हुन सक्छन्, यो कुरामा अलिकति सावधान अवश्य रहनुहोला। बाँकी शुक्रदेव अब धनभावमा त पनि बुधका मित्रका घरमा वाणी भावमा शुक्रको दृष्टि पर्दा गर्दा शुक्र आफैमा एउटा शालीनता, अत्यन्तै मनमोहक आवाजले युक्त कलाकार, कवि, साहित्यकार भएको कारणले गर्दा लेखन कलामा, वाणीमा तपाईँको अत्यन्तै ओजस्विता रहनेछ। यदि तपाईँ गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, बोलैया हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या ज्योतिषी हुनुहुन्छ या कथावाचक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या कुनै पनि यस्ता जहाँ धेरै बोल्नुपर्ने अवस्था छ त्यहाँ तपाईँ जोडिनु भएको छ, त्यस्तो विषयवस्तुमा तपाईँ आबद्ध हुनुभएको छ भने 100% तपाईँलाई यति बेला वाणीमा तपाईँलाई बोलीद्वारा तपाईँका हरेक कामहरू बन्नेछन्। बोलीको प्रभाव अत्यन्तै पर्नेछ। तर यसको अर्थ अत्यन्तै अहङ्कार नगर्नुहोला, क्षुद्र दिमाग नबनाउनुहोला, स्वार्थ नअपनाउनुहोला। तर यदि जायज र यथार्थ तरिकाले तपाईँले सबैसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने र वाक्चातुर्यतामा अलिकति ध्यान दिनुभयो भने कतिपय बिग्रेका कामहरू पनि शत्रु।